दर्शकवृन्द नमस्कार, शिक्षा बहसमा यहाँहरूलाई स्वागत छ। भर्खरै मात्र 2081 सालको एसईई परीक्षाको परीक्षाफल प्रकाशित भएको छ, जसमा गत वर्षभन्दा यस वर्ष सुधारात्मक नतिजा आएको देखिन्छ। यसमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओली समेत प्रशंसा हुनुहुन्छ। के साँच्चै हाम्रो शैक्षिक क्षेत्रमा सुधार आएको हो त? कक्षा 10 को यो रिजल्टले के सङ्केत गर्छ? यो रिजल्टलाई कसरी बुझ्ने? प्रधानमन्त्री स्वयंले यसलाई हर्षका साथ लिइरहँदाखेरि तमाम शिक्षाविदहरूले, शिक्षामा चासो राख्ने व्यक्तिहरूले यसलाई कसरी लिन सकिन्छ त? सँगसँगै कक्षा 10 को परीक्षाफल प्रकाशित भएसँगै यतिखेर कक्षा 11 को भर्ना अभियान पनि चलेको छ। भर्ना अभियानमा विभिन्न प्रचार प्रसार शैली, विद्यालयहरूले विद्यार्थी तान्ने, अभिभावकहरूलाई विभिन्न प्रलोभनमा राखेर विद्यार्थीहरू आफ्नो स्कुलमा केन्द्रित गराउने बहाना बनाएर विज्ञापन व्यापक बनाएका छन् र ती विद्यार्थी तथा अभिभावकहरूलाई पनि कस्ता कलेज रोज्ने र कस्ता विषयवस्तु छान्ने, आजको आवश्यकता कस्तो विषय हो र कसरी चाहिँ उपयुक्त विद्यालय सँगसँगै विषयहरू छान्न सकिन्छ त, यिनै र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि हाम्रा अतिथि हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लागिपर्नुभएका शैक्षिक अभियन्ता शिक्षाविद गणेश गिरी। उहाँ आधारशिला माध्यमिक विद्यालयका प्रिन्सिपल पनि हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ गणेश सर यहाँलाई।
हस्, धन्यवाद सर।
पृष्ठभूमिमा अलिकति कक्षा 10 को परीक्षाफल प्रकाशित भयो, जसमा गत वर्षको भन्दा सुधारात्मक परीक्षाफल प्रकाशित भएको छ। साँच्चै यो परीक्षाफलबाट हामीले शिक्षा क्षेत्रमा सुधार आएकै हो, हामी केही शिक्षा क्षेत्र सुधार भएको हो या यसभित्र केही कुराहरू पनि निक्लेका छन्? किनभने यो मैले प्रश्न किन गरेँ भने प्रधानमन्त्री स्वयंले के भन्नुभएको छ भने उहाँले चाहिँ यो यथार्थ हो, यसमा कोही भ्रम पर्नु पर्दैन भनेर भन्नुभएको छ।
हजुर,
तपाईँको नजरमा यो कक्षा 10 को प्रकाशित रिजल्टलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। यो अहिलेको समसामयिक प्रश्नको लागि अहिले पक्कै नै अहिलेको यो हट इस्यु 81 हामी ओम फट भन्छौँ, 81 पहिलोभन्दा अहिले रिजल्ट लगभग 14%ले बढी आइदियो।
आयो।
यो पक्कै पनि हामीले सोध्ने विषय हो, कसरी 81 यस्तो भयो त भन्दा यसका भित्री र बाहिरी धेरै पाटाहरू छन् र जुन कुराको हामीले निचोड निकाल्नुपर्छ नि त्यो एकपल्ट म के भन्छु, फिल्डमा आउनुपर्छ। फिल्डमा के भइरहेछ ती कुराहरूको सबैले जानकारी लिनुपर्छ। फर्स्टमा म 81 एकै वर्षमा यस्तो किसिमले हाम्रा शिक्षक साथीहरूले, म कसैलाई नराम्रो भन्न खोजेको त होइन, एकैपटक त्यस्तो किसिमको हामीले के गर्यौँ जसले गर्दा 14% बढ्यो, यो चाहिँ एउटा क्वेसन योग्य विषय हो। त्यसकारण यो कसरी भयो, नतिजा सुधार भयो तर वास्तवमा शिक्षामा सुधार भएन। यो झन् ए यस्तो पो हुँदो रहेछ त, म त यो लाग्छ कुनै प्रोपागान्डा जस्तो लागिरहेछ, कसरी हुन्छ यो? हामी त्योभन्दा अब तपाईँले भन्नुभयो 20 वर्ष अगाडिदेखि हामीले पढाइरहेछौँ, कसरी रिजल्ट र शिक्षा कसरी राम्रो हुन्छ भन्ने धेरै थोरै हामीलाई ज्ञान छ। तर यो 81 यस्तो किसिमको आउँदा र यसमा फेरि विभिन्न किसिमका कुराहरू थिए, यही वर्ष शिक्षक आन्दोलन थियो, हरेक कुराहरू थिए र जसरी पनि रिजल्ट राम्रो ल्याइदिने भन्नु र शिक्षामा सुधार राम्रोसँग गर्नुपर्छ भन्ने फरक पाटोहरू हुन्। त्यसकारण हामीले बाहिरी वातावरण, बाहिर उसलाई मात्र हेर्दाखेरि, बाहिरी आवरणलाई हेर्दा वाउ छ, तर वास्तवमा भित्र अझै हामी चाहिँ नराम्रोतिर गइरहेको हो कि हाम्रो शिक्षा भन्ने मलाई त्यस्तो महसुस भइरहेको छ।
यहाँले अलिकति नयाँ कुरा खोलिदिनु भयो। प्रधानमन्त्रीले केही दिन अगाडिको भाषणमा के भन्नुभयो भने यसमा किन शङ्का गरेको हो, यसमा चिट चोरेर ल्यायो र यसलाई चाहिँ अलिकति प्रोपागान्डा गरेर ल्यायो र, यो त विद्यार्थीहरूले हाम्रो मेहनतले ल्याएको हो, वर्तमान सरकारको चाहिँ मेहनतले ल्याएको हो, यसमा चाहिँ शङ्का गरेर हुन्छ भनेर भन्नुभयो क्या।
यस्तो
तपाईँले त अलिकति नयाँ कुरा खोलिदिनु भयो।
होइन, यो अब सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरामा म केही पनि बोल्न चाहन्न, तर मैले अघि तपाईँलाई भने नि वास्तवमा फिल्डमा के भइरहेछ त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
के भएको छ भन्नुहोस् त?
फिल्डमा बच्चाहरूलाई कसरी राम्रो रिजल्ट ल्याउने भन्ने विषयमा हरेक स्कुलहरूले के गरिरहेका हुन्छन्। साँच्चै धेरै स्कुलले राम्रो पढाइ पनि रहेछन्, बच्चाहरूलाई एक्स्ट्रा क्लासहरू पनि राखिरहेछन्, पक्कै त्यसबाट पनि नतिजा राम्रो भएको हो। तर सबै कुरा चाहिँ त्यसै गरी आएको होइन। मिहिनेत गर्ने आफ्नो ठाउँमा छ, मिहिनेत गरेर पनि राम्रो रिजल्ट आएको छ, तर एउटा सुधारात्मक रूपमा जानुपर्ने हो।
यो 81 यस्तो किसिमबाट गयो। म फेरि यो नेगेटिभ कुरा गर्न खोजेको होइन, हामीलाई चाहिँ अलिकति रिजल्ट राम्रो आउनु, शिक्षामा राम्रो हुनु त हामीलाई झन् खुसीको कुरा हो नि, होइन?
हो, तर कसरी आयो?
तर कसरी आयो भन्दाखेरि त्यो क्वेसन त हामीलाई नै आउँछ नि फेरि।
हो।
त्यसकारण यो कतिपय सबैलाई म यो तपाईँले एउटा कुरा खोल्न भन्नुभयो, यो शिक्षामा अहिले भइरहेको र सबैलाई थाहा भएको तर भन्न नचाहेको र कतिले भन्न नसकेको कुरा, जब जाँच आउँछ एसईको अलि अगाडि हुँदाखेरि धेरै जस्तो स्कुलहरूले बच्चालाई बिहान 6 बजेदेखि 8 बजे होइन भने होस्टेलै राख्ने, त्यो प्रेसर, प्यारेन्ट्सको प्रेसर, बच्चाको प्रेसर, त्यो सबैको प्रेसर, त्यसले गर्दा बच्चालाई साँच्चीकै नै प्रेसर भएर होला रिजल्ट राम्रो, तर उसको चाहिँ भविष्य, उसले सोच्ने क्यापेसिटी, क्रिएटिभिटी त्यो हराउँदै गएको छ। त्यो कसले बुझिदिने हो? एक। दोस्रो कुरा, जब हामीले विभिन्न ठाउँमा सेन्टरहरू तोक्छौँ, सेन्टर तोकिसकेपछि सो कल बिग स्कुलहरूको चाहना अनुसार सेन्टर तोकिन्छ, त्यो सबैलाई थाहा छ, त्यो मैले आज भनिदिएको मात्रै हो तपाईँसँग। त्यसपछि कसको कहाँ राख्ने, के राख्ने, कसरी गर्ने, ती कुराहरू हरेक कुराहरू के छ भने त्यहाँभित्र हुन्छ। र यो रिजल्ट त्यति राम्रो आउनुमा कतिपय कुराहरू यसमा पनि पर्छन्, जुन चाहिँ नचाहिने किसिमको कामहरू पनि भइरहेको छन् शिक्षामा। यो चाहिँ कडी कडाइका साथ चाहिँ यसलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँको भनाइअनुसार हाम्रो जसरी परीक्षा लिने प्रचलन छ, तरिका छ, त्यो सुधार गर्नुपर्छ भन्नु खोज्या हो।
एकदम त्यो पनि हो। र यसलाई सुपरभिजन गर्नु पर्यो कि हामीले त नीति के गरेर दिन्छौँ भने रुल र रेगुलेसन बनाइदिन्छौँ, तर त्यहाँभित्र के भइरहेछ भन्ने किसिमको सुपरभिजन अलिक कमी भयो कि भन्ने मलाई महसुस भएको।
यही तुलनामा अहिले 16% हाम्रो नतिजा वृद्धि भयो, त्यो चाहिँ राम्रो पनि हो होइन, शुभ पनि हो।
हजुर हजुर, हो, राम्रो राम्रो
यही अनुसार हाम्रो सुधार गर्दै गयो भने त 2-5 वर्षपछि त हाम्रो 100% रिजल्ट आउने भयो नि त गणेश सर, यसलाई कसरी लिने?
एकदम। होइन, आए त राम्रो, हामीले त्यो ल्याउन सक्यौँ भने हामीले राम्रो हो। तर त्यो मैले अघि तपाईँलाई भने नि, त्यो देखावटी हो कि वास्तविक हाम्रो बच्चाहरूले त्यो राम्रो किसिमको चाहिँ शिक्षा लिइरहेका छन्। भोलि रिजल्ट 100% मात्रै आएर भएन, उनीहरूको वास्तवमा त्यसपछिका दिनहरूमा उनको लाइफ कसरी गइरहेको छ। किनकि शिक्षा भनेको चाहिँ कुनै पनि देशको देश विकास र मानव विकासको लागि सबैभन्दा पहिलो कुरा भनेको शिक्षा हो। जुन ठाउँमा शिक्षित छ, शिक्षा राम्रो छ, शिक्षित व्यक्तित्वहरू हुन्छ, मानिस त्यहाँ छन्, त्यहाँको कन्ट्रीहरूको हरेक कुरा फरक छ। रिजल्ट 100% तर अन्य एक्टिभिटीहरू 0%तिर आयो भने त्यसको जिम्मा कसले लिने? अहिले बिगार्दै जाने अनि अन्तिममा आएर एकैपल्ट कसरी सुधार गर्न सकिन्छ? तपाईँले मिडियामा हेर्नुभयो होला, यो रिजल्टलाई मैले यसै गरी भनिराख्दा अन्य साथीहरूले पनि भन्नुभएको छ यो अप्रत्याशित भयो, रिजल्ट राम्रो आउनु राम्रो हो, हामी सबैको लागि हो, तर कतिपय कुरा क्वेसन योग्य पनि छ। यो कुरामा सबैले चाहिँ विचार गर्नुपर्छ। अब यसैलाई मापदण्ड हेरेर अब फेरि हाम्रो पोलिटिकल इन्स्टेबिलिटी छ। अब अगाडिको सरकारले यति पर्सेन्ट ल्यायो भने अब हामीले चाहिँ योभन्दा तले ल्याउनु नै, योभन्दा माथि ल्याउनु पर्छ भन्ने किसिमको यो बाहिरै किसिमको चाहिँ एउटा ऊ हुन्छ कि भन्ने हामीलाई त्यो डर छ। रियल के हो, फ्याक्ट के हो, त्यो चाहिँ हुनुपर्छ, देखिनुपर्छ। जुन फ्याक्ट हो त्यो अलि भएन कि भन्ने हाम्रो शङ्का लागेको मात्रै हो।
अब रिजल्ट प्रकाशित भइसकेको छ यतिखेर, अब कलेजहरूलाई हाना थाप छ यतिखेर, कति विद्यार्थी लिने, कहाँबाट लिने, कसरी लिने, अरूभन्दा बढीभन्दा बढी कसरी लिने भनेर उहाँहरू लागि पर्नु भएको छ।
एकदम राम्रो हो, एकदम हो, एकदम
र कलेजहरूले पनि त्यही अनुसार विज्ञापन जारी गरेका छन्, विभिन्न प्रलोभन देखाएका छन्, प्रचार प्रसारलाई एकदम चाहिँ व्यापक बनाएका छन्।
गरेका छन्, हो, व्यापक रूपमा हो,
टेलिभिजन होस्, अनलाइन होस्, पेपर होस्, हरेक चिजमा चाहिँ अभिभावक तथा विद्यार्थीहरूलाई चाहिँ केन्द्रित गरेका छन् कि ती विद्यार्थीहरूलाई कसरी ल्याउने।
हो, कसरी तान्ने
ती अभिभावकहरू पनि कौतूहलतामा छन्, विद्यार्थीहरू पनि कौतूहलतामा, कस्ता विद्यालय लाने, कस्ता विषय छनौट गर्ने, किनभने हरेक चाहिँ सामाजिक सञ्जालमा हरेक चिज देखिन्छ।
छन्, हो, हो, हो,
यी यस्ता कुराहरूलाई कसरी चाहिँ हामीले चाहिँ उपयुक्त कलेज छान्ने, कसरी उपयुक्त विषयवस्तु छान्ने, अभिभावकले उपयुक्त कलेज कसरी छान्ने, पछिल्लो कलेजहरूको विज्ञापन शैलीलाई यहाँले कसरी नजरअन्दाज गर्नुभएको छ, ती अभिभावक विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
हो, हो। सर्वप्रथम त यति धेरै पर्सेन्टमा हामी बच्चाहरू पास गराउन सफल भयौँ भनौँ, सबैलाई बधाई छ। अब यस पछाडिको खुट्किलो भनेको +2 एजुकेसन भन्छ। अब त्यसैमा हाम्रो पहिले चाहिँ स्कुल 12सम्म भन्ने हाम्रो नीतिमा छ, तर स्कुल पछाडि अब दुईवटा बोर्ड छन्। तपाईँले यो कुरा पनि भन्नु, एसईई बोर्ड एउटा भयो, अब +2 बोर्ड एउटा भयो, त्यस्तो पनि कहीँ हुन्छ। स्कुल एजुकेसन 12सम्म भन्छ, तर दुईवटा बोर्ड त्यसैमा छ। एउटा त्यो कुरा पनि अचम्मको छ। र कुरा आयो अब एडमिसनको बेला प्यारेन्ट्सहरूले कसरी यसलाई चाहिँ लिने, बच्चाहरूले पनि कसरी लिने भन्ने कुरा यो एकदम कन्फ्युजन छ। र यस्तो किसिमको एडभर्टाइजमेन्ट र यस्तो किसिमको कुराहरू आइरहेको हुन्छ कि सामान्य नलेज भएको प्यारेन्ट्सले यो के हो त वास्तवमा बुझिँदैन, के हुन्छ, कुन ठाउँमा गएपछि के छ कसो छ भन्ने कुरा वास्तविक कुराहरू देखिँदैन। सबै कुरा कसो छ एउटा अचम्म लाग्छ, हामी पनि कन्फ्युजन हुन्छौँ, साँच्चीकै यस्तो हो कि त भन्ने लाग्छ। भने सबै त एजुकेटेड हुनुहुन्न, तर त्यसकारण यो पनि मैले अघि नै हजुरलाई भने निकाय खै त यसरी एसईई पास भइसकेपछि अभिभावकहरूलाई अभिभावकको जिज्ञासा अनुसार र एसईई पास हुने बित्तिकै एउटा प्यारेन्टिङ कुनै स्थानीय निकायले राखेको छ, कोही न्युज सुन्नु भएको छ? खै त यति धेरै छन्। उनीहरूले अब तपाईँको बच्चाको क्यापेसिटी के हो, तपाईँको बच्चाले पढ्न यस्तोमा सक्छ सक्दैन, तपाईँको फाइनेन्सियल स्ट्याटस कस्तो छ के छ, सबै कुराहरूको बारेमा नलेज दिने खै त कसले दिन्छ? अनि त्यसैलाई चाहिँ के छ भने भ्रममा परेर प्यारेन्ट्सहरू के हुनुहुन्छ, आउनुहुन्छ, विभिन्न किसिमका स्कुलहरू हेर्नुहुन्छ, तिनीहरूको चाहिँ बिल्डिङ स्ट्रक्चरहरू हेर्नुहुन्छ। अब अहिले चाहिँ कस्तो ट्रेन्ड छ भने व्यवसाय गरेपछि के गरौँ त भन्दाखेरि स्कुलतिर कलेजतिर व्यवसाय गर्ने हो कि भन्ने व्यावसायिक ग्रुपहरू पनि के छ भने एजुकेसनतिर बढी लागेका छन्। त्यसले गर्दाखेरि यो स्कुललाई टोटली व्यवसायको रूपमा लिने मान्छेहरूसँग एउटा विद्यार्थीले एउटा प्यारेन्ट्सले कस्तो किसिमको शिक्षा लिएला त्यो पनि एक किसिमको सोच्नु पर्यो। शिक्षा भनेको फरक कुरा हो व्यवसायभन्दा, सेवामूलक व्यवसाय हो, व्यवसाय होइन भन्दैन, तर यसको पनि त आफ्नो किसिमको एउटा नर्म्स छ नि त। त्यो पुरै नर्म्सै खतम गरेर त्यस्तो गर्नु चाहिँ म त अपराध हो भन्छु। एउटा सामान्य मान्छेलाई, बुझ्दै नबुझेको मान्छेलाई विभिन्न किसिमको झिलमिली देखाएर त्यो गर्नु चाहिँ राम्रो होइन। अब रह्यो, अब म त्यही कुरा भन्दैछु।
कसरी वञ्चित हुने त? तपाईँलाई यो कुरा थाहा छ, तपाईँ आफै स्कुल सञ्चालक पनि हुनुहुन्छ होइन, तपाईँले कति विज्ञापन गर्नुभएको छ, तपाईँ ती अभिभावक विद्यार्थीहरूलाई कस्तो सजेसन दिनुहुन्छ होइन?
हो हो हजुर हो एकदम
तपाईँले निष्पक्ष रूपमा बोल्दाखेरि भन्दाखेरि त्यो एउटा तपाईँ एउटा प्यारेन्ट्सकै रूपमा बोल्दाखेरि के भन्न चाहनुहुन्छ भन्नुहोस् त ती अभिभावकहरू?
हो हो। अब एडभर्टाइज गर्नु आफै नराम्रो होइन, यसको पनि आफ्नो एउटा सीमा हुन्छ, कतिसम्म गर्ने, केसम्म गर्ने, कतिसम्म भन्ने। आफ्नो प्रडक्टको प्रचार गर्नु भनेको त विश्व व्यापार यो चाहिँ बजारको एउटा नर्म्स नै हो, रुल नै हो, त्यो गर्नुपर्छ, किनकि व्यवसाय खोलिसकेपछि त्यो गर्नु स्वाभाविकै हो। तर भ्रम कस्तो भइदिन्छ भने हाम्रो कलेजमा जस्तै स्विमिङ पुलहरू भए अनि जिमहरू भए अनि विभिन्न किसिमका कुराहरू धेरै भएर जुन जुन किसिमको प्यारेन्ट्सले त्यो किसिमको सक्नुहुन्छ उहाँलाई चाहिँ ठिक छ, त्यो गर्नुहुन्छ, ठिकै छ, केही पनि भएन। तर एजुकेसन लिने मान्छेले र एउटा नर्मल मान्छेले त्यो हेर्दाखेरि चाहिँ त्यो दुईवटा किसिमको सोच छ। इनकेस मसँग पनि यस्तो किसिमको भए म यस्तोमा जान्थेँ कि, त्यो दुई किसिमको एजुकेसन जस्तो देखिन्छ। त्यसकारण एजुकेसन लिनलाई त्यस्तो किसिमको 5 स्टार जस्तो स्कुल कलेजमै जानुपर्छ भन्ने मलाई लाग्दैन। पढ्ने मान्छेले आफूले पढ्ने हो, स्कुलहरूले एउटा गाइड गर्ने मात्रै हो र बच्चाहरूसँग भएको कुरालाई अलिकति प्रस्फुटन गरिदिने मात्रै हो। त्यो ठाउँ मात्रै फरक हो, बिल्डिङ फरक हो, तर दिने कुरा एउटै हो। यो कुरा चाहिँ प्यारेन्ट्सहरूले बुझ्नुपर्छ। प्यारेन्ट्सहरूलाई पनि फ्रस्ट्रेसन नहोस् कि म यो पढाउन चाहन्थेँ तर ओहो सकेन, यस्तो रहेछ। होइन, तपाईँको लेभलका कलेजहरू पनि छन् जसले पूर्ण रूपमा व्यापारको रूपमा लिएको छैन, यसलाई सेवाको रूपमा लिएका कलेजहरू पनि छन्। चाहिँ हामी स्कलरसिप नेपाल गभर्मेन्टको अधीनमा रहेर स्कलरसिप दिएर हामीले चाहिँ बच्चाहरूलाई पढाइरहेको छौँ र धेरै धेरै महँगा कलेजहरूले दिने भन्दा पनि राम्रो रिजल्ट पनि दिइरहेको छ। भनेपछि कम्पेयर गर्दाखेरि धेरै पैसा खर्च गरेपछि र धेरै फेसिलिटी भएको कलेजमा गएर हामीले यस्तो अचम्मै भइहाल्छ भन्ने पनि केही पनि छैन। अर्को सजेसन त भ्याली बाहिर हुने अभिभावकहरू जति हुनुहुन्छ, आफ्नो नजिकको स्कुल कलेज कहाँ छ, राम्रो के छ,
यहाँ आओस् भन्नु चाहनुहुन्न?
यहाँ आउने त्यो खर्च, त्यो भर्खरै 15-16 वर्षको बच्चा त्यो आफ्नो प्यारेन्ट्सलाई छोडेर यहाँ आएर त्यस्तो किसिमको चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। घरको नजिकै राम्रो स्कुल कलेजमा राम्रो किसिमबाट पढेर पनि उसले आफ्नो भविष्यलाई राम्रो बनाउन सक्छ र आफू खुसी हुन सक्छ। त्यसकारण यस्तो किसिमको झिलिमिलीमा मैले पहिले पनि तपाईँलाई भन्थेँ, टपर उत्पादन गर्ने कलेज रे, तर अहिले ती टपरहरू कहाँ छन्? तिनको कहीँ लेखाजोखा छ? छैन नि। पहिले एसईईमा टप गर्दाखेरि हेलिकप्टर लगेर चाहिँ प्लेनबाट हाइज्याक गरेर ल्यायो, ती बच्चाहरू अहिले कहाँ छन्? उनी कतिको सफल भए त? त्यो केही पनि छैन।
यहाँहरूको हजुरले हेर्नु जस्तो पहिला यहाँले टप्पर भन्यो, स्कुल टप्पर भयो, जिल्ला टप्पर भन्थे, अझ नेपाल टप्पै भन्थे होइन, त्यतिखेरको त्यो माहौल के त्यो एउटाको त्यो महत्त्व, अहिले 4 GPA ल्याए पनि, 4भन्दा बढी ल्याए पनि, 3.9 ल्याए पनि त्यतिखेरको त्यो एसएलसी हुँदाको महत्त्व र अहिले यो एसईई पछि 4.49 4 GPA ल्याउँदा पनि त्यो महत्त्व हाम्रो कहाँ गयो, कहाँ कहाँ चुक्यो शिक्षा?
महत्त्व
के आवश्यकता थियो? हिजोको एसएलसी कति महत्त्व थियो र आज एसईई हुँदाखेरि कस्तो पाउनु भएको छ यो भिन्नता? तपाईँले त एसईई पनि लामो समय भयो दिएको, कस्तो थियो?
यस्तो अब गरायौँ। हामीले के छ भने यो समय अनुसार चेन्ज हुँदै जानु एउटा राम्रो पक्ष पनि हो। पहिले पर्सेन्टेजको आधारमा गरिन्थ्यो र त्यसपछि अहिले जिपिएको आयो, यो इन्टरनेसनल मापदण्डमा मिलाउनलाई पनि यो जिपिएले। र अर्को कुरा यो कम्पिटिसन जस्तै कस्तो भइदिने, नेपाल टप भनिदिने, उसलाई एक किसिमको साइकोलोजिकल प्रेसर त भयो, जिल्ला टप भनिदिने प्रेसर त हुन्थ्यो नि, त्यो बच्चाको साइकोलोजी चाहिँ कसले बुझ्ने? अब पछि आइना दिनमा तिनी पछाडि दिनमा ऊ टप हुन्छ कि हुँदैन, मानव एकपल्ट टप भएपछि अरू कुरामा ऊ टप हुनसक्छ र समाजले हेर्ने कि यो टपर हो, यो जहिले पनि टपै हुन्छ भन्ने किसिमको साइकोलोजिकल प्रेसर नहोस् भन्ने सायद होला। र अहिले जिपिएको आधारमा ल्यायो। अहिले जिपिएको आधारमा ल्याउँदाखेरि अब 4 जिपिए कति हो कतिले लिए, त्यसले गर्दा एक किसिमले बच्चाहरूमा त्यो किसिमको मानसिकता नहोस् भन्नको लागि यो जिपिएको आधारमा ल्याउनु राम्रो पनि छ, यो राम्रो पनि लाग्छ।
तर पहिलाको महत्त्व र अहिलेको महत्त्व पढाइमा त फरक भयो होला नि गणेश सर।
अहिलेको फरक भयो, अहिलेको महत्त्व
तपाईँहरूको पालाको त एसएलसी र अहिले एसईको भाइ बहिनीहरूको एसईई हेर्दा यहाँलाई कस्तो लाग्छ?
हो। यो ठ्याक्कै मैले ल्याउँदा तपाईँले पहिले क्वेसन सोध्नु भएको थियो नि, ठ्याक्कै त्यहीँ आउने फेरि। पहिलेको जो पढाइ, पहिलेको सिस्टम, पहिलेको कुरा, पहिलेका शिक्षकहरू भनौँ, हामी नै भनौँ, र अहिलेकोमा धेरै परिवर्तन आयो।
भनेको त्यो परिवर्तन के हो?
राम्रो परिवर्तन पनि आयो, नराम्रो परिवर्तन पनि आयो। पहिले विद्यार्थीहरूले गुरुलाई गर्ने सत्कार संस्कारहरू अहिले हेर्दै जानुहोस्। हामीले विकास गऱ्यौँ, बाटोघाटो बनायौँ, युनिभर्सिटी गऱ्यौँ, दुनियाँ गऱ्यौँ, तर सामाजिक विकासमा हामी चुक्यौँ। र बच्चाहरूले अहिले के बिर्सिँदैछन् त? कसरी चाहिँ आफन्तहरूलाई कसरी चाहिँ उनीहरू सत्कार गर्ने, कसरी माया गर्ने, गुरुहरूको सत्कार कस्तो हुन्छ, हामी यहाँ चुकिसक्यौँ। सायद हामीले त्यो सिकाउन नसकेको हो कि, त्यो चाहिँ महसुस भइरहेको छ। त्यही कारणले गर्दा अहिले चाहिँ गुरुहरूको महत्त्व जस्तो हाम्रो थियो नि त्यति नभएको हो कि। हामी त त्यत्तिकै आदर सत्कार गर्छौँ नि, तर अहिलेको यहाँको इन्भाइरोमेन्ट, सामाजिक परिपाटी, तपाईँ आफै भन्नुहोस्, एउटा म सामान्य कुरा भन्छु, शिक्षकलाई यो समाजले हेर्ने दृष्टिकोण कस्तो छ त्यहीँबाट हुन्छ। अरू देशमा शिक्षक भन्ने सम्मानित पेसा, तर हाम्रो देशमा शिक्षक भनेपछि तपाईँ विवाहित हुनुहुन्छ कि हुन्न मलाई थाहा छैन, तर शिक्षकलाई छोरी दिने हो र भन्ने पनि क्वेसन गर्नुहुन्छ, त्यो रूपमा हेरिरहेको छ। त्यसकारण यो सबै समाज सोसाइटी कतातिर गइरहेछ, रिजल्टले पनि बतायो। पोहोर किन त्यत्रो बच्चा फेल गराएको त? यदि अहिले त्यस्तो हुन सक्थ्यो भने क्वेसन कसले गर्ने? अहिले पनि एनजी आएको बच्चाहरूको बारेमा को बोल्दिने? लगभग 1.5 लाख बच्चाहरू छ, हामी सफल छैन, ती बच्चाहरूको पनि त फेल भए। सबैले बधाई दिने, वालमा राख्ने, सबैले गर्ने, ती बच्चाहरू पनि त हाम्रा आफ्ना बच्चाहरू हो नि त। तिनको बारेमा सोध्ने कहिले राज्यले कहिले सोधिन्छ? यो राम्रो होइन। र मैले भन्दा योभन्दा अगाडि 52% कति पर्सेन्ट, यति पर्सेन्ट बच्चा एउटा मानिने कसले भन्नुभएको थियो, अब आउँदाखेरि 60%भन्दा माथि 70 मेबी 65% हामीले चाहिँ पास गराउनुपर्छ भन्नुभयो, संसदमै सायद त्यो बोल्नुभयो। त्यसपछि त्यो 35 के हुन्छ? पहिले फेल घोषणा गरिदिने, अब आउने वर्षमा यति पर्सेन्ट बढाउनु पर्छ अरे, बाँकी के हुन्? तिनी पनि त विद्यार्थी हुन्। हामी 100% किन गर्न सक्दैनौँ?
शिक्षालाई त्यो राम्रो तरिकाबाट किन कोपअप गर्न सक्दैनौँ, जसले गर्दा सबै बच्चा पास हुन्? तपाईँले भने जस्तो 100% पास हुन्, त्यसको पनि त उपाय छ।
ओके।
त्यो करिकुलमतिर कुरा आउँछ।
अहिले अभिभावकले यति होसिएका देखिन्छ होइन, त्यो चाहिँ 4 GPA 3.9 हरेक चाहिँ गर्छन्, बढाइदिन्छन्। अहिलेको एसईई प्रणाली तपाईँले भने जस्तो यो 64% चाहिँ वृद्धि भएको रिजल्ट अनुसार अभिभावक यसरी होसिनु जरुरी छ, के लाग्छ यहाँलाई?
यस्तो यो मैले अझ हजुरलाई भने नि, यो ह्युमन नेचर नै हो। सफल हुँदाखेरि मातिहाल्ने, ओहो के के नै गरिहाल्यो भन्ने किसिमको एउटा हाम्रो ह्युमन आउँछ। दुःख हुँदाखेरि पीडामा रुने र हौसिहाल्ने, तर त्यो हौसलालाई त्यत्तिकै कन्टिन्यू आफ्नो सन्तानले गर्न सक्छ कि सक्दैन त्यो पनि हेर्नुपर्छ हामीले। हाम्रो हौसियाले कतै हाम्रो बच्चालाई प्रेसर त पर्दैन। ठुल्ठुलो वालमा 4 GPA ल्यायो भनेर सामाजिक सञ्जालमा राख्दै गर्दा कुनै बेला त्यो बच्चा फेल भयो भने कुनै गर्दा यो त जिन्दगी हो, सधैँ सफल हुन्छ भन्ने छैन। फेल हुँदा त्यो बच्चालाई पर्ने प्रेसर त्यो पनि त हामीले ध्यान दिनु पर्यो। त्यसैले यस्ता कुराहरू चाहिँ हुन त खुसी सञ्जालमा राख्नुपर्छ भन्ने किसिमको ग्रुप छुट्टै समूह पनि छ, ठिक छ होइन, नराख्नुहोस् भन्ने होइन, तर यसले यस्तो असर पनि, दूरगामी असर पनि गर्छ कि भन्ने मेरो बुझाइ चाहिँ
छ। अहिले नेपाली शिक्षा दुई भागमा विभाजित छ, एउटा त्यही अनुसारको परिवारको विद्यार्थी पढाउँछ त डाइरेक्ट भनौँ न, सिधा भनौँ, गरिब र धनी बिचको पढाइ छ, त्यो पनि खारेल यति छ कि त्यो तुलना गरेर साध्य छैन।
हो। गरिबहरूले पढ्ने, धनीहरूले पढ्ने भयो, सिधा प्रष्ट हो छ, साध्य छैन
संविधानले के भन्छ भने गणेश सर, नेपालको संविधानले शिक्षा र स्वास्थ्य निःशुल्क मावि तहसम्म, सरकारले त मावि तह 12सम्म पुर्याएको छ।
हो, एक्ज्याक्ट हो, एक्ज्याक्टली
तर अहिले हेऱ्यो भने वार्षिक रूपमा 12-15 हजार पढाउने कलेज पनि छ, वार्षिक रूपमा 4 लाख रुपियाँ तिरेर पढ्ने कलेज पनि छ, होइन?
हो, हो, हो,
पढाउनु त त्यही अभिभावकको विद्यार्थीले पढ्ने होला, त्यही नेपालीको विद्यार्थीले पढ्ने होला।
त्यसै हो, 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 हो,
4 लाख पढ्ने विद्यार्थी अभिभावक हुँदा खाँदाको अभिभावक होला नि, 15-20 हजार तिर्ने हुँदा खाने, हुने खाने र हुँदा खाने।
हुँदा खाने, हुने खाने र हुँदा खाने दुइटाको बिच।
के लाग्छ हाम्रो नेपाली समाजमा यी दुई किसिमको शिक्षा विभाजित हुन भइरहँदाखेरि यहाँले कसरी हेर्नु भएको छ यो शिक्षालाई?
यो अब कस्तो लाग्छ मलाई, शिक्षा भनेको समान हुनुपर्छ र धेरै हाम्रो राजनीतिकहरूको टपिक पनि यही हुन्छ र 12सम्म निःशुल्क पनि भनेको छ संविधानमा लेखेको। अब संविधानमा लेखेको कुरालाई नै कार्यान्वयन गर्न नसक्ने भनेपछि कसो कमजोरी हुन्छ, त्यो पनि त हो नि, होइन? संविधानमा भएका हरेक कुराहरू के छ भने अक्षरशः पालना गर्नु पर्थ्यो, तर त्यो छैन। र हजुरले भने जस्तै दुई किसिमको के छ त पढाइ भइरहेछ हाम्रो देशमा। त्यसले गर्दा एउटा दूरदराजमा तयारी गरिरहेको विद्यार्थी र यहाँ महिनाको लाखौँ खर्च गरिरहेको विद्यार्थी दुईजनाको मिलन बिन्दु भनेको कुनै एउटा कम्पिटिसनसँगै हुन्छ। त्यसबाट परिणाम कस्तो आउँछ? एकदमै नराम्रो, स्वभाव फरक आउँछ।
स्वाभाविक फरक आउँछ।
यो त म त सुनियोजित भन्छु तपाईँलाई, यो त राज्य सञ्चालकहरूले चाहेरै बनाएको हो कि यो, किनकि तल्लो जो चाहिँ सकिँदैन पढ्न नसक्ने मान्छेहरूलाई सकभर उनी माथि नआउन्। म सिधा यो भन्न चाहन्छु, किनभने उनीहरूले जान्छन् यो हाम्रो पहिलेको राणा त्यसै पञ्चायत आयो नि, तर मान्छे त उही छन्, सोचाइ त्यही छ, थिङ्किङ त्यही छ कि जनताले जाने, राम्रो गरे, पढे, राम्रो आयो भने भोलि आफूलाई नै असर हुन्छ भन्ने किसिमको एउटा नेगेटिभ मानसिकता हो जस्तो लाग्छ मलाई।
किन, कारण के नआउनु?
होइन भने के छ, राज्य सञ्चालकहरूले राम्रो किसिमको व्यवस्था गरेर यो एजुकेसनमा हामी चाहिँ अब यति वर्षमा एकरूपता ल्याउँछौँ है भन्ने किसिमको सुरुवाती गरेको गर्न सक्दैन। खै त सुरुवात भयो, झन् खाडल झन् खाडल ठुलो भएर यस्तै भयो भने सामान्य मान्छेले पनि पढ्न सक्दैन, सामान्य मान्छेले पनि। किनभने गभर्मेन्ट पहिले प्रवीणता प्रमाणपत्र तह भन्ने हुन्थ्यो एसईई पछाडि, म पनि त्यसरी पढेर आएको। अब डाइरेक्ट +2मा मेरो आफ्नो +2 छ भनेर मलाई त्यो होइन, सम्पूर्ण जनताको एकै नासको एजुकेसन होस् भन्ने पक्षको मान्छे हो म। यदि त्यस्तो भए भए न्यूनतम शुल्कमा नेपालभरका सामान्य परिवारले पनि पढ्न पाउँथे, तर त्यो फेरि हटाइदियो गभर्मेन्टले, डाइरेक्ट +2 आयो। अब सामुदायिकमा छ अहिले, तर दरबन्दी छैन। यो त्यो हुनाले मैले अघि भने नि कतिलाई नराम्रो लाग्ला, यो सुनियोजित नै हो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
राज्य सञ्चालकहरू यस्ता यस्ताबाट डराउँछन् गणेश सर।
यो यस्तो हुँदो रहेछ, यो हामीले देखिसक्यौँ नि त। यो एक किसिमको कस्तो हुँदो रहेछ भने जहिले पनि अभावमा राख्ने, यो एक किसिमको पोलिटिकल एउटा त्यस्तो हुँदो रहेछ। जब अभावमा मान्छे राखिरहे पनि त्यो अभावमा भएको मान्छेले जहिले पनि हामीलाई खोजिराख्छ कि, र मलाई खोजिराखोस् भन्न चाहँदो रहेछ कि शासकहरू। जब उसलाई पुग्ने गरी एजुकेसन दियो, पुग्ने गरी खाना दियो, पुग्ने गरी एभ्रिथिङ दियो, राम्रो दियो, राम्रो भयो, उसले मलाई खोज्दैन भन्ने डर हुँदो रहेछ कि। तर राम्रो मान्छेले त्यस्तो सोच्दैन, ऊ आफू सँगसँगै अरूलाई पनि माथि ल्याउन खोज्छ।
यो खाडाल बिचको यो शिक्षामा जुन विषयको खाडल छ, यो खाडल कहिलेसम्म र यसले पार्ने प्रभाव, दीर्घकालीन प्रभाव कस्तो देख्नुहुन्छ?
यसले त सिधै दुई धारको एजुकेसन भइसकेको छ, जसले गर्दा हामी सामान्य परिवारबाट आउने जति बच्चाहरू छन् उनले ठुल्ठुलो लेभलको चाहिँ जस्तै कम्पिटिसनहरूमा पक्कै पनि त्यो एजुकेसन कमको कारणले गर्दा हामी अलिक पछाडितिर आउन सक्छौँ।
ओके।
सबैलाई भन्न सक्दैन, हामी त्यस्तो किसिमबाट आएर पनि टप गरिरहेका पनि छौँ। तर धेरै हेर्दाखेरि चाहिँ एउटा सबै फेसिलिटी पाएर, सबै किसिमको राम्रो टिचरहरू सबै कुरा पाएर गर्ने मान्छेको रिजल्ट पक्कै पनि राम्रो हुन्छ। यसलाई मिटिगेट, यसलाई कसरी कम गर्ने त भन्दाखेरि पक्कै पनि राज्यको पोलिसी हुनुपर्छ। एउटा प्राइभेट इन्स्टिट्युसनले, हामी कुनै व्यक्तिले चाहेर हुने कुरा होइन, नीति हुनु पर्यो, त्यो कडाइका साथ त्यसमा लागू हुनु पर्यो। त्यसको लागि सुरुवात अहिलेबाट गर्नु पर्यो, किनकि अहिले जो हामीले भोगिरहेछौँ नि त्यो चाहिँ हाम्रो अगाडि 8-10 वर्ष अगाडि के भएको थियो त्यसैको अहिले हाम्रो चाहिँ आइरहेको छ। अब अहिले हामीले हाम्रो बच्चाहरूलाई राम्रो एजुकेसन अहिले तत्कालै अहिले हामी केही बिउ रोप्यौँ भने त्यसले चाहिँ 8-10 वर्ष पछाडि त्यसले चाहिँ राम्रो हुनसक्छ। एउटा त्यस्तो 5 वर्ष 10 वर्ष एउटा शिक्षामा नीति हुनु पर्यो, त्यसले गर्दा हो। त्यस कारण त्यस्तो किसिमको मैले चाहिँ त्यति देखाएको छैन। नीति भए पनि त्यो सीमित त्यो उसमा कागजमा हुने, व्यवहारमा नल्याउने, त्यसले गर्दा यस्तो किसिमको खाडल झन् बढ्दै जान्छ जस्तो लागिरहेको।
यो खाडल बढ्नुको साटो घट्नुको साटो बढ्दै बढ्दै गएको देखिन्छ।
एकदम हो, एकदम एकदम हो, हो त्यही छ,
यहाँले भने जस्तै अनुसार पछिल्लो समयको सिनारी जान्छ। अब अभिभावकलाई रहर हुन्छ चाहिँ गुणस्तरीय शिक्षा दिउँ होइन, यहाँले अहिले भने जस्तै अलिकति ठुला ठुला भवन भएकै ठाउँमा दिउँ, राम्रो हेर्दाखेरि अलिकति राम्रैमा पढौँ भन्ने इच्छा चाहना हुन्छ।
हो एकदम हो, हो हो हुन्छ,
अभिभावकहरूले कसरी बुझ्ने चाहिँ सामान्य भौतिक संरचना सामान्य छ भने पनि त्यहाँ पढाइ राम्रो छ है भनेर चाहिँ कसरी बुझ्नुपर्छ जस्तो लाग्छ अभिभावक र विद्यार्थी यहाँको बुझाइ?
हो हो। सबभन्दा अगाडि के कुरा बुझ्नु पर्ने, कुनै पनि स्कुलमा कलेजमा गइसकेपछि पहिला त्यो फ्याकल्टी मेम्बरहरू कस्तोले पढाउनुहुन्छ, के छ कसो छ उहाँले बुझ्न सक्नुहुन्छ।
अगाडि
एक नम्बर फर्स्टमा मान्छेहरू पनि छन्, मैले हजुरलाई भने त्यो राम्रो किसिमको आफ्नो छोराले चाहेको एजुकेसन त्यो सामान्य कलेजमा स्कुलमा घर नजिकै हुन्छ भने पनि त्यहाँ पढाउँदा भयो, बुझ्ने कुरा। अर्को कुरा कतिपय कलेजहरू कस्तो हुन्छ, सामान्य देखिन्छ नि त, त्यहाँ जस्तै टिचरहरू नपाइने, फ्याकल्टीहरू नहुने, त्यस्तो भयो भने चाहिँ समस्या भइदिन्छ। त्यस कारण म दुईटै किसिमले भन्छु, यो किन प्यारेन्ट्सहरू ठुलोतिर किन उत्सुक हुनुहुन्छ भनेपछि सामान्य कुराको सामान्य स्कुलहरूमा टिचर हुँदैन कि, पढाइ राम्रो हुँदैन कि, त्यो अनुसारको फ्याकल्टीहरू छन् कि छैनन् भनेर त्यही शङ्काले गर्दा नचाहेर पनि उहाँले ठुलो ठुलो कलेजहरूमा बिचराहरू सकि नसकी हालिराख्नुहुन्छ। त्यो नसोच्नुहोस्, कलेजमा आउनुहोस्, बुझ्नुहोस् कसले पढाउँछ, कसरी पढाउँछ, पढिरहेका बच्चाहरूसँग सोध्नुहोस्, यो हो देखासिकी फलानाको छोराले यस्तो म पठायो, मैले पनि त्यहीँ ल्याउँछु, त्यो होइन।
देखासिकी भयो, देखासेखी भयो क्या समाजमा,
पहिला आफ्नो फाइनेन्सियल स्ट्याटस हेर्नुहोस्, फाइनेन्सियली तपाईँ कतिको छ त्यो पनि हेर्नुहोस्। अब रहर छ भने त लैजानुहोस्, तर त्यही एजुकेसन राम्रो गरी एउटा सामान्य कलेजमा पनि हुन्छ भने त्यसको लागि चाहिँ नचाहिने पैसा खर्च गर्नु चाहिँ म चाहिँ मूर्खता हो भन्ने भन्छु। किनभने नेसनल एक्जामिनेसन बोर्डले दिने सर्टिफिकेट एउटै हो, दुईवटा हुने होइन, पाठ्यक्रम एउटै हो, पढाउने टिचर पनि त्यही हो सर।
एउटै हो, पाठ्यक्रम एउटै हो।
एउटै टिचरले यहाँ 10 ठाउँमा घुमेर पढाइराख्नु भएको हुन्छ। मैले अघि नै भने ठाउँ मात्रै फरक हो, तपाईँले तिर्ने फी मात्रै फरक हो। त्यसकारण सामान्य, तर सामान्य भन्दामा उसलाई बस्नलाई राम्रो ठाउँ चाहिँ छैन, कोठा हाइजेनिक छ कि छैन, उसको फ्याकल्टी मेम्बर कस्ता छन् त्यो पनि हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्। अनि हेरेपछि चित्त बुझाएर चाहिँ राम्रो किसिमबाट राख्नुहोस्। यो नसोध्नुहोस् कि ओहो मैले त मेरो छोरालाई त्यहाँ पढाउन सकेन, त्यस्तो पढाउन सकेन भनेर नसोध्नुहोस्। तपाईँको छोराछोरी पढ्नेले जुन ठाउँमा पढेर पनि टप गर्न सक्छ।
आधारशिलाको अवस्था कस्तो छ, यहाँ कस्ता विद्यार्थी आउँछन्, अभिभावक कस्ता किसिमको आउँछन्, कस्ता परिवारका अभिभावक आउँछन् र तपाईँ ती अभिभावक विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ आधारशिलाको विषयमा?
हो हो, पक्कै पनि हाम्रो आधारशिला एकाडेमी हामीले नेपालभरिका अहिले पनि हाम्रो मलाई लाग्छ प्राय देशभरिका विद्यार्थीहरू हुनुहुन्छ, पढिराख्नु भएको छ। सामान्य परिवारदेखि लिएर मध्यमदेखि लिएर इन्टरनेसनल स्टुडेन्ट पनि हाम्रो स्कुलमा हुनुहुन्छ, विदेशीहरू पनि पढिराख्नु भएको छ। यो अचम्मको कुरा हो। एउटा सामान्य, म आफूलाई केमा सामान्य भन्यो भने 5 स्टार जस्तो हाम्रो कलेज छैन, त्यो अर्थमा मैले सामान्य भनेको, पढाइमा सामान्य होइन। म पनि धेरै कलेजहरूलाई टप बनाएर र आफ्नो कलेज बनाएको मान्छे पनि हो। म आफू केमिस्ट्रीको लेक्चरर पनि हो। त्यसकारण आधारशिलामा हामीले मिडियम र एउटा मिल्ने खाले शुल्कमा नेपालभरिका कुनै पनि ठाउँका बच्चाहरूलाई हामीले चाहिँ एडमिसन गरेर तिनलाई बेस्ट एजुकेसन दिइरहेको अवस्था छ। र हाम्रो एजुकेसनबाट अहिले सबै सन्तुष्ट भएर जस्तै जुन जुन ठाउँमा हामी ठुल्ठुलो बोर्ड लाएर डक्टर निकाल्यो, इन्जिनियर निकाल्यो, या हामी त्यो गर्दैनौँ। तर हामीलाई जो पढिरहेका बच्चाहरू हुनुहुन्छ उहाँहरूले नै भन्नुहुन्छ र पढिएर गइसकेका बच्चाहरूको हामीलाई रिजल्टले बताउने हो, रिजल्टले बताउने हो। त्यस कारण कसैले 10 वर्ष 15 वर्ष अगाडि नेपाल टप गरेको पनि ठुलो फोटो राखेर गरिराख्नु भएको छ, ए यहाँ पढेपछि त नेपाल टप भइँदो रहेछ, होइन।
छ
त्यो जिन्दगीमा टप हुन्छ कि हुन्न, त्यो कुरा चाहिँ आधारशिलाले हो, आधारशिलाले जीवन जिउन सिकाउने हो।
अर्को देखेर होइन, आफ्नो बौद्धिकता हेरेर हेर्नु पर्यो।
हाम्रो स्कुलले होलिस्टिक कम्प्लिट सिकाउँछ, पढाइमा मात्रै होइन, हरेक कुराहरू एक्स्ट्रा करिकुलर एक्टिभिटी देखेर हरेक कुरामा हामी चाहिँ अब्बल छौँ। तर यो हो कि हामी त्यस्तो किसिमको चाहिँ एडभर्टाइजमेन्ट धेरै गर्दैनौँ, सामान्य गरेर र बच्चाहरूलाई थाहा छँदैछ र अकबरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तै जो आफैमा हामीले गर्न सक्छौँ, राम्रो छ, प्यारेन्ट्सले हामीलाई विश्वास गर्नुभएको छ भने हामी धेरै एडभर्टाइजमा खर्च गरेर वेस्ट गर्न चाहँदैनौँ। बरु त्यो पैसा चाहिँ हामी स्कलरसिप दिएर एउटा सामान्य परिवारको बच्चालाई हामीले पढाउन सक्यौँ भने त्यसलाई हामी चाहिँ गर्वको महसुस गर्छौँ।
ओके,
त्यो किसिमको हाम्रो चाहिँ एजुकेसन त्यसरी चलिरहेको
अब जहाँ जाँदा के भन्न चाहनुहुन्छ अभिभावक विद्यार्थीहरूलाई यो चाहिँ भर्ना अभियानको चरणमा भर्खरै 11मा चाहिँ प्रतिस्पर्धात्मक रूपमा अभिभावकसँग के भन्न चाहनुहुन्छ?
हो।
तमाम कार्यक्रम हेरेर बस्नु भएको अभिभावक विद्यार्थीहरूलाई के सुझाव सल्लाह, ती आउँदै गरेका दूर दराजबाट आउँदै गरेका अभिभावक विद्यार्थीहरूले एउटा सपना बोकेर सहर छिरेका हुन्छन्, ती अभिभावकहरूले पनि आफ्ना सन्तानप्रति धेरै अपेक्षा राखेका हुन्छन्, दुःख सुख गरेर खाइ नखाइ पढाउन बाध्यता परेको हुन्छन्, पढाउन आशा गरेका हुन्छन्।
हो हो अपेक्षा राखेका हुन्छन्। हो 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 हो।
ती अभिभावक विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ गणेश सर?
के भन्छु, जब देश यो संहितामा गइसकेपछि अहिले हरेक ठाउँमा राम्रो राम्रो इन्स्टिट्युसनहरू, कलेजहरू खुलेकै छन्। पहिलो नम्बरमा बुझ्नुहोस्, यदि राम्रो छ भने काठमाडौँमै यहीँ हाम्रो यसैमा आउनुपर्छ भन्ने छैन, पहिलो नम्बर कुरा। फेरि यसको अर्थ यहाँ त्यति नराम्रो छ भन्नु खोज्या होइन, पक्कै पनि ठाउँमा केही न केही त्योभन्दा बढी फेसिलिटी हुनसक्छ, त्यो आधार बुझेर चाहिँ पठाउनुहोस्। एक्लै पठाउने, कसैको पनि निगरानीमा तपाईँले चाहिँ त्यसरी निगरानीमा पठाउनु भयो भने मात्रै तपाईँको बच्चा यहाँ पनि सफल हुन्छ, राम्रो हुन्छ, किनभने धेरै बिग्रिने चान्सेसहरू पनि हुनसक्छ। दोस्रो कुरा, अनि मिडियामा हेरेर त्यो झिलिमिली हेरेर नै डिसिजन नलिनु होला, आएर बुझेर बच्चाको भविष्यको कुरा हो, आएर हेर्नु होला। अर्को कुरा, वर्षभरि त्यसको फी स्ट्रक्चर कति छ, के छ, कसो कुरा छ, फाइनेन्सियल कुराहरू धेरै कलेजहरूले हिडन गरिदिन्छ, प्यारेन्ट्सलाई थाहा हुँदैन।
सुरुमा थाहा पाउनु पर्यो सुरु।
पहिले थाहा पाउनुहोस्, मेरो कलेजको एक वर्षमा कति खर्च गर्ने, त्यो कुराहरू पनि हामीले चाहिँ बुझिदिनुपर्छ। र हामी आधारशिला एकान्त कुना रिङ रोडमा छौँ हामी, जो जहाँबाट पनि काठमाडौँबाट ठ्याक्कै आउन सक्छ र नाम एकान्त कुना छ। हामी शान्तसँग बुक मात्रै होइन, हरेक कुराहरूलाई समेटेर पढाइरहेको छौँ। त्यसकारण एकपटक यदि काठमाडौँ छिर्नुभयो, भ्याली बाहिरका छ भने एकपल्ट आउनुहोस् र यहीँका छ प्यारेन्ट्सहरू आइराख्नु भएको छ। त्यसकारण अब आइन्दा दिनहरूमा पनि तपाईँका बालबच्चाहरूको, छोराछोरीहरूको उज्जवल भविष्यको म कामना गर्छु। जुन ठाउँमा पढाउन् सफल व्यक्ति हुन्, समाजको लागि एउटा राम्रो मान्छे बनुन् भन्ने मेरो चाहिँ शुभकामना छ।
हस् गणेश सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।